त्यो चमेली कहाँ गयो भने त यार, अहिलेसम्म केही अत्तोपत्तो पाइस् तैँले?
खोइ दादा, अहिलेसम्म त के अत्तो पत्तो छैन। कहाँ गयो त्यो? मलाई साह्रै पिर लागिरह, कहाँ गयो?
के पहिला गई दादा?
अँ दादा, मलाई पनि त्यस्तै शङ्का लागिरह।
चुप! उमेर नपुग्दै कोही बिहे गर्दैन, त्यसलाई राम्रोसँग थाहा छ उमेर नपुग्दै बिहे गर्न हुन्न भन्ने कुरा। बढी बोल्ने बरु जा त जा पुतलीलाई बोलाएर आ। को जान्छ त जा पुतलीलाई बोलाएर आ, त्यसलाई राम्रोसँग सोधौँ जा। उठ। ओ चिम्से, तँलाई कतै शङ्का लागेको छ? त्यो कोही त्यसको कोही साथी थियो कि कतै त्यतातिर जान सक्छ बरु त्यो, कहीँ तँलाई शङ्का लागेको छ?
एउटा शान्ति भन्ने साथी थिए, कतै त त्यही त गएको छैन। मलाई त्यस्तै शङ्का लागिरह दादा।
त्यो केटीको नम्बर छैन?
नम्बर त छैन दादा, तर घर चाहिँ थाहा।
ल तँलाई थाहा छ भने बेटाले पुतलीलाई बोलाउनु गएको छ, तिमी दुइटालाई लगेर जा, शान्तिको घरमा जा, त्यहाँ चमेली छ कि छैन है, एकचोटि खबर गर।
हस् दादा।
ओइ पुतली, तँ राकेटाले बोल्न हिँड्रे।
न्याउरे हामी शान्ति गरेर जाउँ।
किन जाने त्यहाँ?
राकेदारले भनेपछि हिँड्न। ओ शान्ति, यी यहीँ रहेछ त।
के भयो र?
चमेली यहाँ पो रहेछ, दादाले कति खोज्नु भएको छ, यहाँ पो मुन्टी छ। उता दाइले पर्खिनु भएको छ, छिटो हिँड्रे। अनि शान्ति त पनि हिँड्रे।
हेर चिम्से, आज तेरो बहिनी भेट्यो भने भेट्यो होइन, भेटेन भने पुलिस केस गरौँला, त्यसपछि चुनावमा लाग्नुपर्छ यार। मैले त जसरी भने वडा अध्यक्ष जित्नुपर्छ यार, त्यसपछि के गर्नुपर्छ म गर्छु, बुझिस्?
हस् दादा।
ऊ आयो त
दादा आयो हजुर।
चमेली, आइज। ओइ बस सबै बस, आइज बस। चमेली, तँ हिजो कहाँ गयो कि रातभरि? तेरो दाइ यति छटपट्यो हिजो, म तेरो दाइलाई भेट्न आएको थिएँ, बहिनी त छैन दादा अहिलेसम्म आएन भन्छ, पुतलीलाई सोध्यौँ पुतलीसँग छैन, यताउता जहाँ कतै फोन गर्यो तेरो दाइले, त्यहाँ फोनमा गर्दाखेरि त्यहाँ छैन, जङ्गलमा नि खोज्यौँ हिजो राति हामीले, कोही छैन। यसरी दुःख दिनुहुन्छ दाइलाई? कहाँ गएको थिइस् त हिजो?
शान्तिकोमा दाइ।
तँ शान्तिकोमा गए पनि एकपटक त भन्नुपर्छ। कति दुःख दिनु रहेछ।
ल जे हुनुभयो, चमेली आई शान्तिकोमा गएर आइची होइन। अब राति राति जाँदा यताउता गर्दा कमसेकम दाइसँग एक वचन जान्छु भनेको भए नि हुन्थ्यो। अनि शान्तिले पनि त्यो चमेलीलाई लाने बेलामा एकचोटि दाइलाई सोधेर लानुपर्छ, त्यो गल्ती नगरे आयो नि त। ल ठिक छ, आई राम्रो भयो। आजदेखि शान्ति, पुतली, चमेली है तिमीहरू छँदैछ। हेर चिम्से, आजदेखि यो राके डनको चुनावी यात्रामा तिमीहरू हिँड्नुपर्छ, ठिक छ?
भोट केमा? चल्लामा, चल्लामा। भोट केमा?
चल्लामा, चल्लामा।
राके डन
जिन्दाबाद, जिन्दाबाद।
राके डन
जिन्दाबाद, जिन्दाबाद।
एकछिन हेर सबजना, अब यो घरमा भोट माग्ने हो होइन, एकदम सभ्य भएर चल्लामा भोट हाल्नुपर्ने सबैले है। को हुनुहुन्छ हजुर घरमा? ए नानी आउ त, के नाम हो तिम्रो?
बाटुली।
बाटुली हो, कति पढ्छौ?
8मा।
ओहो विद्यार्थी रहेछौ। हेर कानुनले त दिन्न, तिम्रो बाबामा खोइ?
घरमा हुनुहुन्न।
घरमा हुनुहुन्न? कहाँ जानु भएको छ? गाउँमा? ए ल हेर, भोट हाल्नु पर्यो चल्लामा है, बाबामालाई त्यही भन्नु पर्यो। हेर हामीले जित्नुपर्छ एकचोटि है। ल खुट्टै ढोगे नानी, भोट केमा?
चल्लामा।
नानी तिमीले भन त, भोट केमा?
चल्लामा।
चल्लामा।
हो ल भोट चल्लामा दिन भन है बाबामालाई है। तर विद्यार्थी रहेछौ, विद्यार्थीलाई चुनावमा होम्न हुन्न, कारण विपरीत हो, तर यो राके डनले जित्नुपर्छ है।
सबैको सल्लाहमा।
भोट हालौँ चल्लामा।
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 हेर केटा, आजको माहौल एकदम राम्रो हो। विद्यार्थी युज गरेर भए पनि यो चुनावमा मैले वडा अध्यक्ष जित्नुपर्छ।
साँच्चै दादा, यो विद्यार्थीहरूलाई युज गर्दा त कानुनी विपरीत भएन र?
गोठा झोपीले हो, झोपे घरतिर।
हो त, हुन त कानुन विपरीत हो, तर यहाँ कानुन कसले मान्यो र भने हाम्रा नेताहरूले कानुन मान्छन् र? विद्यार्थीलाई हल्का युज गर्ने हो, उनीहरूको बाबुआमासँग भोट माग्ने हो, भोट चल्लामा अनि राके दादाको विजय। ओ बोके,
हजुर नमस्कार दादा।
के जङ्गलमा
ओ यहाँ लुकिरहेको दादा।
किन लुकेछु भन्छ यार? यो जङ्गलमा के गर्दैछस् त? किन कोसँग लुकेको त?
मादरचोद त्यो कालेलाई हिजो ठोकेको नाक भाँचिनसम्म दाइ। पुलिस रिपोर्ट गरेर पर त हो नि दाइ।
किन ठगेछ त्यो काललाई फेरि?
रक्सी आए बेला लफडा हो नि दाइ।
ल ठिक छ, जे हुनु भयो, अब त म पुलिस केसमा मिलाउँछु हेर होइन।
हजुर
म यो चुनावमा वडा अध्यक्ष उठ्दैछु, तँलाई भेट्ने भनेर सबैले चिन्ने भनेर म यसरी घुम्टो फेरिरहेको छु।
हजुर हजुर
त भोलि तल आइज, मेरो घर आइज, त्यहाँ चिम्सीहरू सबै त्यो झ्यापहरू बेटारेहरू सबै मसँगै छ, तँ पनि आउनुपर्छ।
हजुर हजुर
तँलाई मैले महिनाको 50,000 दिन्छु, हुन्छ?
हुन्छ दाजु।
ल बोके, म जान्छु, कुरो त्यही हो, भोलि जसरी पनि आइज है।
ल हुन्छ दादा, हुन्छ ल हुन्छ।
ल ल म गएँ।
के गर्छेस्?
भात डस्न लागेको पुतली बस।
बल्ल पो भात डस्नु लागि कि म त भात खाएर आइसकेँ। अनि चिम्से दाइ खै त चमेली?
त्यसका त के कुरा हार्ने हो, राके दाइसित त गयो होला चुनाव लाँदा कस्तो छ, हार्ने हो कि जित्ने हो त्यसै खरखर गर्छ नि दाइ।
हुन त हो, हाम्रो दाइलाई किन हो चुनावमा उठ्न परेको?
अझ हेर न चुनाव चिन्ह नि चल्ला अरे कसले दियो होला।
भयो छोड्दे, आइज बस, जिते जिते हारे हार्नु। अनि भन्न चमेली, त किन शान्तिया गर दाइलाई नसोधिकन गई कि?
तैँले थाहा पाइहालिस्, मलाई बाटामा भेटाएर ल्याउनु भएको अरे। मेरो आमाको दाइहरूलाई त थाहा छैन, मलाई कहाँ थाहा होस्। अस्ति त आमाको मुख हेर्ने दिन, त्यही भएर शान्तिको आमालाई भेट्न गएको थिएँ। दाइलाई यो कुरा त भन्न पर्ने हो, यो मना के भयो के।
भयो चमेली, टेन्सन नगर, सबैको आमा कहाँ हुन्छ र, मैले पनि आमालाई थाहा पाउनु। भयो चमेली, म त गएँ, तेरो दाइ पनि आउने बेला भइसक्यो, रात पनि छिप्पिसक्यो।
ल ल राम्रोसँग जा।
ल केटा, चुनावको प्रचार प्रसार पनि लगभग अन्तिम अन्तिम चरणमा छ होइन। अब छुटेका गाउँहरूमा हामी भोलि या पर्सितिर जाउँला। अनि तिमीहरूले त्यसलाई चिनेछ? त्यो बोके दाइलाई चिनेछ?
कुन त्यो घुम्टीको दारीवाला?
अघि साला त्यसले त त्यो कालेको नाखै भाँचिने गरी ठोकेछ नि अस्ति यार।
हो र दादा,
आज पुलिसले लगेटेर वा जङ्गलमा पुऱ्याएको, त्यही जङ्गलमा भेटेर आएँ नि म।
हो र?
साला त्यसकी आमाले त नाखै भाँचिने गरी ठोकेको रहेछ, त्यही भएर पुलिस पछि पछि खेड्दै जङ्गलमा पुऱ्याएको। आज त्यही भेटेँ अनि भोलि आउँछु भनेको छ त्यो। ल जसरी हुन्छ, जे गरेर हुन्छ, थर्काएर हुन्छ कि राम्रो मनले मान्छ नि मान्छ केटा हो होइन, राम्रो मनले मान्दैन भने त्यसलाई ठोकेर पिटेर त्यसलाई धम्काएर एनी आऊ चल्लामा भोट माग्ने हो, जित्नु चाहिँ पऱ्यो केटा है।
हो हस् दादा, हस्।
त्यस्तो त नगरौँ होला दादा।
किन
यसरी थर्काएर त्रसित बनाएर जनतालाई जित्नु त उपयुक्त हुन्न होला दादा।
बढी जान्न हो? अब मैले के गर्ने के नगर्ने तैँले मलाई सिकाउने हो? जसरी हुन्छ मैले चुनाव जित्ने हो, मैले जे भन्छु त्यही खुरुखुरु मान्न, तैँले पैसा खाछस् त यार भने केटा
हो दादा, हो।
साला हुँदा हुँदा मलाई सिकाउँछ यार, यो नगर त्यो नगर, तैँले मलाई सिकाउने हो? साला टेन्सन माथि टेन्सन दिन्छ यार, चुनाव कसरी जित्ने हो, के गरेर जित्ने हो, जित्ने हो कि होइन, तनाव छ, कति खर्च भइरहेछ यार, सबैलाई पैसा दिएछु त यार, टेन्सन माथि टेन्सन यार।
भइगयो भइगयो दादा, नरिसाउनु न। अब मैले त यसो सल्लाह मात्र दिएको, त्यही पनि अब मदेखि त ढुक्कै रहनुहोस्, मदेखि त्यस्तो हुन्न।
सुन, यो बिचमा म केही गरी हारेँ भने तिमीहरूले अन्त भोट हाल्यो भने, तिमीहरूका मान्छेहरूलाई भोट नहाल भनेर कहीँ सल्लाह दियो भने नि कसम के गर्न पर्छ मलाई थाहा छ। मैले पैसा दिएछु, पैसा दिएपछि खुरुखुरु भनेको मानौ, मैले जित्नु पर्यो, म हार्दाको दिन के हुन्छ त्यही थाहा हुन्छ।
हस् दादा, हस् दादा,
हस् हस् दादा। ल दादा, रात पनि छिप्पिसक्यो, अब घर घर लागौँ होला आज त।
ल कुरो त्यही हो के बुझेछौ कुरो, भोलि अहिले यहीँ खाने गरी आइज सबै है।
हस् दादा, हस्।
ल ल जा
ल।
श्रृङ्खलाको सुरुवातमा भनेझैँ यो कथाको घटना तथा पात्रहरू काल्पनिक मात्र हुन्। कसैको जीवनमा मेल खाएमा यो संयोग मात्र हुनेछ। ल्याङफ्याङ जिन्दगी नामक सिरियलको मुख्य उद्देश्य भनेको आम दर्शकहरूलाई मनोरञ्जन दिने नै हो। तर मनोरञ्जन कुन अर्थमा र कस्तो खालको दिने भन्ने विषयमा हामीले हाँसोको विधालाई समेटेका थियौँ।
हाँसो सँगसँगै समाजमा घट्ने यथार्थ घटना, परिवेश र वास्तविकतालाई नजिकबाट निहाल्ने कोसिस गरेका छौँ। ल्याङफ्याङ जिन्दगीको चौथो भागसम्म आइपुग्दा हामीले तपाईहरूलाई कतिको मनोरञ्जन दिन सकेका छौँ, कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँलाई पनि ल्याङफ्याङ जिन्दगी नामको सिरियलमा अभिनय गर्न मन छ भने कृपया स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अभिनयको दुनियाँमा भर्खरै बामी सर्दै गरेको हामीलाई तपाईँहरूको साथ, सहयोग र मायाको एकदमै खाँचो छ। तपाईँहरूले गर्नुभएको साथ, सहयोग र मायालाई हामीले आत्मसात गरेर अगाडि बढ्ने कोसिस गर्नेछौँ। कृपया साथ, सहयोग र माया गर्न नभुल्नुहोला। हस्, ल्याङफ्याङ जिन्दगीको अर्को एपिसोडमा तपाईँहरूसँग भेट्ने बाचासहित अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।